तपाईले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने छिट्टै नै रिहाई हुनुहुन्छ, समर्थकको रूपमा खुसियाली छाउँछ भन्नुभएको थियो, तर आजसम्म पनि छुट्न सक्नु भएन। के भन्न चाहनुहुन्छ?
तपाईँलाई एउटा कुरा भन्ने, एउटा हस्पिटलमा बिमारीलाई लग्यो, तपाईँको आफन्त अथवा कोही कसैको आफन्त हस्पिटलमा लग्यो भने डाक्टरले तपाईँको बिमारी आजै मर्छ अथवा भोलि नै मर्छ, तपाईँ बिमारी मऱ्यो बाँच्दैन कहिले पनि भन्दैन के। मिलाएर घुमाइ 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 बिरामीलाई त भन्दै भन्दैन, त्यो सास नजाउन्जेल घिटी घिटी पानी नखुवाउने बेलासम्म नि भन्दैन तपाईँ मर्नुहुन्छ भनेर। अनि बिमारीको आफन्तलाई बिस्तारै बिस्तारै, अब हाम्रो हात होइन हजुर, भगवान्को हात छ, भगवान्को लेखा छ भनेर भन्छ। के रबि लामिछाने तपाईँले कहिले निक्लिनुहुन्छ भन्दा मैले अब कहिले निक्लिँदैनन् उनी, अब जन्म कैद गए, 10 वर्ष गए, 20 वर्ष गए, 25 वर्ष थुनिन्छन् भनेर वाहियात कुराहरू बोल्नु त 10 लाखदेखि 20 लाख जनताले, 12 लाख जनाले उहाँलाई भोट हालेको छन्। 20-30 लाख 50 लाख रबि लामिछानेको फ्यान छन्। 20-40 लाख 50 लाख जनताको आशा मैले मारिदिने, पर्नुभयो उहाँ, जागिनु भयो, उहाँ अपराधी नै हो भनिदिने। मैले त समर्थकहरूलाई पनि भनौँ अथवा हामीलाई पनि चित्तबुझ्ने तरिकाले निक्लिनुहुन्छ छिटै, न्यायालयले न्याय दिन्छ भन्दै गर्दा अब सर्वोच्चमा निकिता पौडेल, रबि लामिछानेको श्रीमती, हाम्रो भाउजू भनौँ न, निकिता पौडेलले रिट हाले अनुसार थुनामै राख्नु आदेश दिए पनि 15 दिनभित्रमा त्यो प्रतिवेदन
कैफियत।
कैफियत हाजिर गराउनु लिएर आउनु भनिसकेपछि त्यहाँ झिनो आशा त छ त, अझ छुट्नुहुन्छ भन्ने आशा छ। अब 2-4 दिन बढी लागे 5-7 दिन छ त, धैर्य गर्नु न, धैर्य गर्नुहोस्, छुट्नुहुन्छ। ल मैले त भने नि, अब केही गरी छुट्दै छुटेनन् भने पनि, उहाँलाई कति दिन जेलसम्म राख्ने, के कारणले राख्ने?
उहाँलाई 84 को चुनाव भन्दा पछाडिसम्म राख्न पो खोजेको
एक दिन र 5 दिन त छुट्नुहुन्छ नि त, छोड्नै पर्छ नि त। तपाईँको रामबहादुर बमजनलाई त 10 वर्ष जिल्ला अदालतले 10 वर्ष 5 लाख जरिवाना ठोकेको थियो सर्लाहीको। जनकपुर अदालतले किन जिल्ला अदालतको यो फैसलालाई बदर गरिदिएर छोडिदियो त?
छोडिदियो
बिस्तारै छानबिन गर्छ, सत्य तथ्य छानबिन गर्छ, गरिसकेपछि ल अब उहाँलाई नथुनिकन नि राख्दा हुन्छ, बाहिर छोडिदिँदा हुन्छ, देश विकासको लागि भलाइकै लागि हामी रबि लामिछानेलाई अब थुनामुक्त गरिदिउँ भनेर न्यायाधीशहरूले पनि विचार गरिहाल्छन् नि। भने म जस्तो नबुझ्ने के अरे, म जस्तो नबुझ्ने भन्दा म भन्दा नि नबुझ्ने होला नि त न्यायाधीश,
भनेपछि तल्लो तहको अदालतले गरेको फैसला माथिल्लो तहको अदालतले जितेकोलाई हराउने र हारेकोलाई जिताउने यस्तो पनि हुँदो रहेछ होइन?
हुन्छ नि। त्यही भएर त तपाईँको जिल्लापछि पुनरावेदन, पुनरावेदनपछि सर्वोच्च, सर्वोच्चबाट पनि अझ न्याय नमिले अन्तर्राष्ट्रिय भनेको नि,
सर्वोच्च अदालतसम्म जान मिल्यो,
अन्तर्राष्ट्रियसम्म राखेको छ। तलपट्टि जनताले पनि त हेर्छ नि, जनता अदालत पनि छ, बिस्तारै जनता अदालत पनि आउनुपर्छ भन्न चाहन्छु म।
तर अन्तर्राष्ट्रिय अदालतसम्म पुगेर न्याय ल्याउँदै गर्दा त धेरै लामो समय पीडितले दुःख पाउने अवस्था देखियो नि। यहाँ प्रोसेस त लामो भयो नि।
त्यही भएर त सुन्नु न, विकसित देशमा त आज रबि लामिछानेलाई थुन्यो नि, आज थुनेको दिनदेखिबाट वेट जोखिन्छ हेर्नुहोस्, वेट के वेट भने तपाईँलाई थाहा छैन, किलो के किलो। ल रबि लामिछानेको तौल एकछिनको लागि 80 किलो अथवा 85 किलो।
तौल
अब उहाँ जेलमा पऱ्यो नि, उहाँलाई राख्यो नि, त्यो 80बाट माथितिर हुँदै जान पऱ्यो के, उहाँ दुब्लाउनु भएन,
ए
दुब्लाउनु भएन, अझ माथि माथि जान पर्यो होइन।
मोटाउनु पर्यो आज,
अनि उहाँ बाहिर निक्लिँदा भनौँ अथवा यताउति उहाँ पीडित मान्छे, निर्दोष मान्छे फसेको छ भने सम्पूर्ण क्षतिपूर्ति बेहोर्नुपर्छ राज्यले।
क्षतिपूर्ति नै तिर्नुपर्छ
त्यो सुनेको छु मैले। अब एकतर्फी हेर्ने हो भने निर्दोष मान्छेको लागि चाहिँ यो एकदम राम्रो कुरो हो, अपराधीको लागि चाहिँ राम्रो कुरो होइन।
होइन?
तैपनि तपाईँको हाम्रो न्यायालयले कोही मानिस जेलमै परेर पनि मर्नुपर्छ भनेको छैन। मान्छे मारेर गए पनि यति वर्ष कैद, उति वर्ष कैद, जन्म कैद भनेर उसलाई जिउँदै राख्ने चलन छ भनौँ।
यो देश सकिएको बिग्रिएको यो अवस्थासम्म आइपुगेको के एउटा रबि लामिछानेको मात्रै कारणले हो त?
रबि लामिछानेले देश बिग्रियो भन्न मिल्छ भनेर तपाईँले कस्तो प्रश्न गर्दै हुनुहुन्छ?
उनलाई अहिले पटक पटक विभिन्न ठाउँमा पक्राउ गर्ने र थुन्ने काम भइरह्यो नि त धेरै चरणमा, पटक पटक।
प्रश्न गर्दा यो देश बिग्रेको तपाईँ सुन्न चाहनुहुन्छ?
भन्नुहोस्।
एक मिनट ध्यान दिएर सुन्नुहोस्। यो देश बिग्रिएको कसरी छ भने रबि लामिछानेले गर्दा, प्रचण्डले गर्दा, शेरबहादुरले गर्दा, केपी ओलीले गर्दा, यो यिनीहरूले गर्दा, यो गगन थापाले गर्दा, यो उसले गर्दा, उसले गर्दा बिग्रेको भनेर म चाहिँ भन्दिनँ है। यो देश बिग्रेको छ। तपाईँले भनौँ, तपाईँ भनेको कुरो समग्रमा जनताले, यो राज्य चलाउने व्यक्तिहरू पनि परे, यसरी चाहिँ भन्नु पर्यो के।
जनताले
एक कुरो हामीले देश चलाइराखेका मन्त्री प्रधानमन्त्री केपी ओली हुनुहुन्छ, कहिले शेरबहादुर हुनुहुन्छ, कहिले प्रचण्ड हुनुहुन्छ, उहाँहरूले गर्दा देश बिग्रियो भन्ने होइन। भोलिको दिनमा ल, भोलिको दिनमा रूपक बाँसुरी म प्रधानमन्त्री भएँ, रूपक बाँसुरीले गर्दा देश बिग्रियो, मैले एक महिनामा देश बनाउन सकिनँ भने। तर उहाँहरूले 30-40 वर्ष 50 वर्षसम्म उहाँहरूले सत्ता शासन उहाँहरूकै हातमा हुँदा पनि यो देश र जनताको भविष्यमा खुसी नछाएको कारण उहाँहरूले भनेर आरोप लगाएका हुन्। तर समग्रमा मैले के भन्न चाहेँ भने जनताले गर्दा पनि बिग्रेको छ, राज्यले गर्दा पनि बिग्रिएको छ, राज्यको सिस्टम नीति नियम नभएर पनि बिग्रेको छ, यो देश हाँक्ने व्यक्तिहरू पनि गतिलो नभएर पनि बिग्रेको छ। किनभने एउटा मेन के छ भने मेन समस्या भनिदिन्छु यो नेपाल बिग्रिनुको है। म त रूपक बाँसुरी त तपाईँको आज जन्मिएको 30-31 वर्ष भइसक्यो, बाँचुला 30-35 वर्ष अब होइन, अथवा एक दिन म मरेर जानु छ, मर्नुभन्दा अगाडि सबैलाई सुनाइदिएर जाऊँ है। यो देश बिग्रेको, यो हाम्रो नेपाल बिग्रिनुको मेन कारण चाहिँ तपाईँको जग्गा जमिनै माटै सिद्धाएर हो। यो देशलाई मरुभूमि बनायो सबैले, यो प्लटिङ गर्दै यो जस्तो यो काठमाडौँ भक्तपुर ललितपुरलाई मात्र हेर्ने हो भने एउटा यो पृथ्वी सम्झिने हो भने यहाँ अन्न उब्जनी फल्ने ठाउँ केही छैन, सबै घर विद्यालय यस्ता यो जेल मेल हस्पिटल कल कारखाना मन्दिर चर्चहरू बनाएर सिद्धाए।
हस्पिटल।
हाम्रो जग्गा जमिन सिद्धिसकेपछि माटो भएन, माटो भनेको हाम्रो भगवान्, माटोको महत्त्व कसैले बुझ्न सकेन। यो राज्यले माटो चाहिँ टक्क जोगाउनुपर्छ है, डाँडा काँडामा घर बनाउनुपर्छ, खाने खेतीबाली अन्न उब्जनी फल्ने ठाउँ तरकारी फल्ने ठाउँ नि जोगाउनुपर्छ है, आत्मनिर्भर बनाउनुपर्छ। आत्मनिर्भर बनायो भने मात्र त्यो देश विकसित हुन्छ भन्ने तरिकाले सिकाउनु सकेन, पाठ पढाउनु सकेन। हामीलाई खालि पैसा मात्र देखायो, सबैको ऊ के भने पैसामा मात्र गयो, कागजमा मात्र। त्यो कागजको जुन देश कागज, जुन देशको राज्य र जनता कागजको पछि लाग्छन्, पैसा नै ठुलो हो भनेर महत्त्व दिन्छन् नि, त्यही देश चाहिँ अविकसित हुन्छ, त्यहाँ जनता पनि अशिक्षित हुन्छ। यसरी बिग्रिएको छ। जब माटो जोगाउने हामीले आत्मनिर्भर बनाउनु भयो भने त्यो देश विकसित, त्यो देश वाह वाह हुन्छ। हामीलाई कोहीसँग अनि अर्को कुरो यसरी जोगाउनु भने झैझगडा, हत्या, हिंसा, चोरी, लुटपाट यस्ता केही घटनाहरू घट्दैन। हजुर,
देशले सोचे जति मुहार फेर्न नसक्नु, सोचे जति प्रगति हासिल गर्न नसक्नुमा सत्ता सञ्चालन गरेका नेता मात्र नभई जनता पनि उत्तिकै जवाफदेही जिम्मेवार छन् भन्न चाहनुभयो।
जनता, शासन चलाउने व्यक्ति, यो सिस्टम के हो? माटो जोगाउने कोही पनि भएन। माटो जोगाउनुपर्छ भनेर बोले कोही नेताको आवाज सुन्नु भएको छ? कोहीले कसैले बोले सुन्नु भएको छ? हामी जनताले गर्दा यो हामीले माटो सिधायौँ, घर, कल कारखाना, यो गाडी राख्ने ठाउँ, बाटो, पिच, योदेखि लिएर सबै ठाउँ सिद्धिनु भनेको हामी पनि सिद्धिनु हो, तपाईँ पनि सिद्धिनु हो। यो मरुभूमि हो। आज यो घर बनाएको ठाउँमा 50 वर्षसम्म फल्दैन हेर्नुहोस्। अनि लास्टमा के खाने? किनेर ल्याउनु पऱ्यो। इन्डियाबाट ल्याएको 1 किलो प्याज यहाँ किन्दा 100 रुपियाँ किलो पऱ्यो भने यहीँ उत्पादन भएको त 10 रुपियाँ किलोमा आउँथ्यो होला नि त हजुर। अथवा यहाँ आफ्नो फल्ने ठाउँ मासेर सिधा आएर इन्डियाबाट ल्याउँछु भनेर आश गरेपछि भोलि इन्डियाले नाकाबन्दी गऱ्यो भने तपाईँले के भन्नुहुन्छ? अनि रुवापछि पर्दैन। यहाँ यसले बिग्रियो, रविले बिग्रियो, उसले बिग्रियो, उसले बिग्रियो होइन, यो देशको माटो बिगार्ने सिस्टम नीति नियम जोगाउने भएन कि, बिगार्ने मात्र भयो। जस्तो प्लटिङ गरिदिने, घर जोडी जोडी सबै ठाउँ सिधाइदिने, त्यसपछि जमिन मुनि पानी पनि जानु पाएन, यहाँ अनेकौँ समस्याहरू आउँछ
मैले तपाईँलाई यहीँनिर जोड्न चाहेँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेको सन्दर्भमा। उनीलाई विभिन्न ठाउँमा गएर पटक पटक पहिलो चरणमा लाग्छ 84 दिन उहाँ भित्र बस्नुभयो, फेरि अहिले राखिएको छ। यो चरण चलिरहँदै गर्दा रबि लामिछाने मात्र दोषी नभए अरू व्यक्ति पनि त दोषी थिए होला नि। ती व्यक्तिहरूलाई उन्मुक्ति दिन खोजिएको अथवा राज्यले नचाहेको हो अथवा ती प्रोसेसमा छँदैछन्,
होइन। यो एउटै कुरो पटक पटक गर्न सुहाउँदैन पत्रकार महोदय। एउटै कुरो 100 चोटि 1000 चोटि गरिसक्यो। यो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, जनताहरूलाई पनि थाहा छ, रासोपाका समर्थकहरू, कार्यकर्ताहरू, शुभचिन्तकहरू, राज्यलाई पनि नि जसले जेल हालिराखेको छ त्यो अदालतका न्यायाधीशहरूलाई पनि सबैलाई थाहा छ। हेर्नुहोस्, सबैलाई थाहा छ त।
थाहा छ होइन?
कोही व्यक्तिलाई समातेको छ, कोहीलाई समातेको छैन, जीबी राई बेपत्ता छन्, तपाईँको उहाँलाई ल्याउनु पर्छ भन्ने कुराहरू सबैलाई थाहा छ नि। तर थाहा पाउँदा थाहा पाउँदा पनि उहाँलाई थुनियो भनिसकेपछि अब के गर्ने त? मैले फु गरेर तथास्तु गरेर रविलाई निकालिदिन नसक्ने। हेर्नु, मसँग मन्त्र भए, शक्ति भए म रवि मात्र होइन, रवि जस्ता हजारौँ त्यहाँ हाम्रा युवा युवतीहरू जेल परेर थुनिरहेका छन्, पिँजडाको सुगा जस्तो बसिरहेको छन्। खा भने खा, जा भने जा, हक भने हक, मुत भने मुत जसरी बसिरहेको छन् अरूको अधीनमा। यहाँ चरी जसरी उड्न पाउने मान्छेहरू पनि परेछन्, उनीहरूलाई पनि निकाल्न प्रयास गर्छन्। तर तपाईँको के भने यो अहिले जस्तो शासन सत्ता भनौँ अथवा यो न्याय दिने प्रक्रिया कसैले गलत गर्यो भने थुन्ने व्यवस्था छ नि, यसलाई अन्त्य गरेर यो सबै अपराधै नगर्ने बनाउनु पर्छ। अपराधी नै कोही पनि नहुने बनाउने उद्देश्य लक्ष्य चाहिँ मैले बोके हो। हेरौँ कतिको पास हुन्छु अथवा कतिको सम्म मैले माथि पुग्न सक्छु। तपाईँको मेरो चाहिँ भनाइ थुनिरहनुपर्छ भन्ने छैन। कोही रबि लामिछाने भनौँ अथवा तपाईँको मान्छे भाग्छ भनेर त थुन्ने हो नि, भाग्छ भनेर थुन्ने हो नि त। यो देशले यस्तो सिस्टम बनाएको नि त, इन्डियामा पनि भाग्न नसक्ने बनाएको नि त। हाल्दो न, सिमाना हाल्दोस्, छेकाटो हाल्दोस्, तारबार गरिदियोस्। नेपालबाट पुलिसको बेगर एकजना मान्छे पनि नेपाल बाहिर जान नपाउने बनाइदियोस्।
त्यस्तो खालको तारबार लगाओ।
हो, कोही अपराधीले बाहिर मान्छे मार्छ, पागलै छ, साइको नै छ भने पनि त उनीहरूलाई व्यवस्थित ठाउँ त छ होइन। एउटाले ज्यान मारेर मान्छे काटेर गयो जेल हो, त्यसले फेरि आएर काट्ला कि भनेर उसलाई थुने हो नि त होइन। अथवा सजायो भने त्यही सजाय पायो नि त। रबि लामिछानेले त मान्छे काटेर गएको त होइन, उसले फेरि आएर मान्छे काट्ला भन्ने छैन।
छैन।
उहाँले हिनामिना गरेको तैँले यति हो भनेर ठ्याक्क पत्ता लगाइदियो। 84 दिनमा कति के पत्ता लगायो मलाई थाहा छैन, धरौटीका धरौटीको चाहिँ मलाई थाहा छ है। यति हो ल, 1 करोड भन्नुहोस्, 10 करोड, 20 करोड, 50 करोड। रविको त 40 लाख 50 लाख शुभचिन्तक छन्, कार्यकर्ता छन्। अथवा मेरो घर परिवारमा मेरो केही आफन्तले बिगारेको छन्, के बिगारे पैसाकै केसमा भने भित्र पऱ्यो अथवा मैले पैसा तिरेँ भने त उनी त निक्लिन पाउँछन् नि त। हामीले चेकैको केसमा गर्छौँ भने 10 लाख चेक बाउन्स पऱ्यो, ल 10 लाख मैले तिरेपछि त निक्लिन पाउँछु नि त। रविको नि हिसाब किताब देखाइदियो नि त, यति चाहिँ तैँले हिनामिना गरिस्, अरू त केही केसमा हाले छैन नि त। अब त्यसलाई मात्र मैले सुनेअनुसार बुझेअनुसार त्यसले मात्र नपुग्ने भएको भएर साङ्गठिक अपराध अनि सम्पत्ति शुद्धिकरण नै लगाइदियो अरे भन्छन्। अब यो सम्पत्ति शुद्धिकरणमा लाउने भने भएभरका सबै नेतालाई लाउन मिल्छ। हेर्नुहोस्, सबै नेताका धन सम्पत्तिहरू छन्। ल सबै नेताहरूले कहाँ पैसा राखेका छन्, कसरी घर बनाए, के गरिराखे, यिनीहरूका सम्पत्ति कति छ, सम्पत्ति शुद्ध हेरौँ न त भनेर सबैको हेर्न नि मिल्छ नि त।
मिल्छ।
अनि साङ्गठिक अपराध भने एउटा सङ्गठनमा रहेर अपराध गर्यो भन्ने कुरा हो होइन। अब यसका संविधानमा लेखेको छ, अब संविधानलाई पालना नगरौँ भन्यो भने भोलि हामीलाई नै समातेर लडेर थुन्छ। हेर्नुहोस्, संविधान पालना गर्दैन, रविलाई छोड्नुपर्छ, यो केही पनि गर्न हुन्न भनौँ भने भोलि रूपक बासुरीलाई पनि लडेर थुनिदिन्छ। तपाईँहरूले फेरि रूपक बाँसुरी पनि गयो जेल लयो, अब अदालत विरुद्ध अदालतको अवहेलना, मान हानि यस्ता यस्ता गरेको भन्ने तरिकाले गयो भनेर अखबारको पत्रिकामा भने जस्तो युट्युबको हेडलाइनमा लेखेर हालिदिइहाल्नुहुन्छ। त्यही भएर मैले भने सकेसम्म सम्बन्धित निकाय अड्डा अदालत भनौँ न, उहाँहरूले छिटोभन्दा छिटो रबि लामिछानेलाई न्याय भनेको के हो, त्यही उहाँलाई छुटेर मुद्दै छ भने मुद्दा यो बाहिर बसेर खेल्न पाउने बनाइदिउँ भन्ने मेरो चाहना हो। हेर्नुहोस्, बाहिर बसेर पनि खेल्न पाइन्छ कि कति केसमा मान्छेलाई थुन्न पाउँदैन भन्ने नि छ, थाहा तपाईँलाई?
रबि लामिछाने जतिको मान्छे कहीँ कतै भाग्नुहुन्न त्यतिको व्यक्तित्व, दुईपटक गृहमन्त्री भइसकेको व्यक्तित्व भनेपछि त समात्नै पर्छ जरुरी पनि।
लेनदेन केसमा हत्तपत्त थुन्दैन, भाग्नुहुन्छ भाग्नुहुन्नको मतलब होइन, रवि भाग्ला नभाग्ला मतलब भएन भने भोलि सबै नेपाली, भोलि तपाईँलाई पर्दा मलाई पर्दा भाग्नै नमिल्ने ठाउँ बनाएको न त भने यो नेपालभरि छेकाटो हान्नुहोस्, बार हान्नुहोस् भने चाइना जान पनि नमिल्ने, इन्डिया जान पनि नमिल्ने, पासपोर्ट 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 लगाउने गरौँ न त, सक्छ यो गरौँ न त।
बाहिर निस्किनै नमिल्ने।
जसरी हुन्छ हामीले शान्ति बनाउँ कि कसैको आशा भनौँ अथवा कसैको सबै निराशा हुने काम चाहिँ यो अदालतहरूले पनि नगरौँ। हामीले यो पुलिसहरू राखेको, यो पुलिस बनेको कारण के कसरी बुझ्नुहोस् भने अपराधीलाई थुन्ने लाने मात्र होइन कि त्यस्तो सोच्ने होइन।
पुलिसहरू भइसकेपछि झैझगडा, हत्या, हिंसा, यस्ता चोरी डकैती, लुटपाट, ठग डाँका यस्ता भ्रष्टाचारहरू घटना नघटोस् भनेर पुलिसहरू बन्ने हो नि त, बनाएको हो नि त। अदालत पनि त्यही हो। त्यसरी बुझौँ, के गरी 8-10 जना 20 जनाको बिचमा कुराहरू मिलेन, विवाद पर्यो, अब त्यसको फैसला चाहिँ अदालतले गर्यो, जे त्यो मानिन्छ भन्ने तरिकाले न्यायालय बन्या हो नि त। तर मान्छेलाई वर्षौँ, 2 वर्ष, 3 वर्ष, 5 वर्ष, 10 वर्षसम्म थुनामा एक अर्काको रिस राग दाहमा राख्नुपर्छ भन्ने तरिकाले बनाएको होइन के। त्यही भएर अहिलेको तरिकाले न्याय पाउनुहुन्छ भन्ने हामीलाई आशा छ। सबैलाई मैले त्यो भन्न पनि चाहेँ। नभए रूपक बाँसुरी लड्दैछु, भोलिको दिनमा रूपक बाँसुरीले शासन सत्ता चलाउनेमा पुग्यो भने यो सबै ठिक हुन्छ। यो सबै अपराधका घटनाहरू निर्मूल पार्ने हो हामीले। यस्ता यो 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 सिमानाकादेखि लिएर सबै कुराहरू पनि आउला है, त्यो गर्नुपर्छ भन्ने मैले चाहेँ। रात परेको कारण अरू केही बाँकी छन् भने मैले 1-2 मिनट मात्र बोल्न भ्याउँछ।
हस्, यहाँको महत्व हामी करिब करिब कार्यक्रमको अन्त्यतिर छौँ। यहाँको केही भन्नुपर्ने भएन भन्नुहोस्।
अब मैले भन्नुपर्ने के, तपाईँहरूलाई रबि लामिछाने कहिले छुट्लान् भन्ने लागेको छ। तपाईँहरूलाई मात्र होइन, रविका समर्थक शुभचिन्तक सबैलाई कहिले छुट्लान् भन्ने लागेको छ। मलाई पनि कहिले छुट्लान् भन्ने त छ नि त। किनभने एउटा उहाँ पब्लिक फिगर भएको मान्छे, गृहमन्त्री भएको मान्छे पनि अमेरिकाबाट आएको नेपाललाई, नेपाली जनतालाई खुसी बनाउला भनेर उहाँ राजनीतिमा लाग्नुभयो। न्यायालयलाई पनि भनौँ अथवा न्यायालयले पनि गर्दै होला, प्रक्रिया गर्दै होला, 1-2 दिन लाग्ला, 2-4 दिन लाग्ला, उहाँहरूका तरिकाहरू पनि होला। त्यो हेरौँ, चित्त बुझेन भने हाम्रा आवाजहरू त बुलन्द छँदैछ। जबरजस्ती हामीले निक्लिनुपर्छ निकाल्नुपर्छ भन्ने तरिकाले जाँदैन।
हस्, समय संवादको लागि धन्यवाद।
उहाँहरूले अनुसन्धान गरेर छानबिन गरेर के गर्दा ठिक हुन्छ, कसो गर्दा ठिक हुन्छ उहाँहरूलाई थाहा छ कि रबि लामिछाने परे भनेर न्यायाधीशलाई थाहा छ नि त। रबि लामिछानेलाई न्यायाधीशले नचिने हो र, थाहा छ नि त उहाँलाई। अब उहाँलाई छोड्नुपर्छ है भन्ने त उहाँहरूलाई थाहा छ। कुन बेला छोड्ने, कुन बेलासम्म अनुसन्धान गर्ने भन्ने त त्यो दिनहरू मात्र लम्बाइराखेको मात्र हो, नत्र छोड्ने नछोड्ने अदालतले थुनामा पारेको यो कुराहरू सबै थाहा भएको कारण छोड्छ नै भन्ने आशा गरौँ। तर यो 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 रिस रागमा चाहिँ कसैले कसैलाई दुःख नदिउँ हजुर। एक दिन जन्मेपछि मर्नुपर्छ। हेर्नुहोस्, आज रविलाई थुन्न लगाउने न्यायाधीश पनि मर्नुपर्छ, आज रिस रागमा पारेका छन् भने उनीहरू पनि मर्नुपर्छ, जन्मेपछि मर्नुपर्छ। के को लागि झैझगडा अशान्ति, कसले कसलाई थुन्ने, किन दुःख दिने? एक दिन सुन्नु न, आज हजारौँजना अगाडि म सुरक्षित छु भनेर हिँडिरहेका नेता मन्त्रीहरू छन् नि, नेता मन्त्रीहरू जोसुकै होस् न, कालले चाह्यो भने 1000 कि 10,000 लाखजनाको पुलिसको बिचबाट पनि कालले मारिदिन्छ। किन यहाँ रिस राग? आज भोलि रवि पनि जाने हो, न्यायाधीश पनि जाने हो, यो नेता मन्त्री जसले थुनाउनु लगायो उनीहरू पनि चेट हुने हो, यो संसार छोडेर जाने हो। त्यही भएर कसरी हुन्छ हामीले यो देश बचाउने, यो देशको भूभाग बचाउने, यो देश र जनताको भविष्य बनाउने एउटा सिस्टम नीति नियम चाहिँ राम्रो बनाइदियो कि हामी मरेर गए पनि हाम्रो छोराछोरी, हाम्रो छोराछोरीको छोराछोरी भनौँ अथवा यो पृथ्वी रहन्जेलसम्म सबैलाई सुख शान्ति मिलोस् भन्ने चाहिँ हामीले चेतना दिन चाहन्छु मैले।
हुन्छ, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, नमस्कार हजुर, नमस्कार। हस् हस्।